नमस्ते, यहाँ सबैलाई नमस्कार। हामी यतिखेर चाहिँ खास गरी यो बालुवा रेती आजभन्दा केही समय अगाडि विशेष त यो भूगोललाई एउटा बालुवाको रूपमा, रेतीको रूपमा, मरुभूमिको रूपमा हामीले बुझ्ने गर्थ्यौँ भने अहिले खास गरी हामी देख्दैछौँ यो उर्वर भूमिको रूपमा रहेको छ। विशेष त यो चाहिँ कृषि योग्य भूमिको रूपमा रहेको छ। मानिसहरूले चाह्यो भनेपछि ढुङ्गामा समेत मान्छेहरूले अन्न बाली फलाउन सक्छन् भने जस्तै यतिखेर यो बालुवामा, यो रेतीमा, खास गरी यो राप्ती नदीको तटीय क्षेत्रमा यतिखेर चाहिँ यो विभिन्न खालका तरकारीहरू, तरबुजाहरू, खरबुजाहरू, विभिन्न प्रजातिका तरबुजाहरू लगाउने काम रहेको छ। विशेष त किसानहरूले यसलाई चाहिँ बहुआयामिक रूपमा चाहिँ कृषि प्रोजेक्टको रूपमा लिएको हामी देख्न सक्छौँ। विशेष त यो म तपाईँहरूलाई देखाइरहेको यो फिल्ड, यो भूगोल करिब 100 बिघाभन्दा बढी रहेको हामी चाहिँ अनुमान गर्न सक्छौँ। विशेष त यो राप्ती सोनारी गाउँपालिका, नारायणा गाउँपालिका र डुडुवा गाउँपालिकाको त्रिवेणी सङ्गम जस्तो पनि रहेको छ। र विशेष गरी बाँकेको नेपालगञ्ज कोहलपुरको बजारलाई मात्रै नभएर पश्चिम नेपालको सिङ्गो सहरी केन्द्रित यो चाहिँ उत्पादन भएका कृषि जन्य तरकारीहरू चाहिँ पुर्याउने काम भएको छ भने यसका साथसाथै काठमाडौँ, पोखरा लगायत देशका विभिन्न प्रमुख सहरहरूमा समेत यो खालको उत्पादनलाई चाहिँ बजारीकरण गर्ने काम रहेको छ। आउँदा दिनहरूमा हाम्रा यहाँ बाँझा रहेका जमिनहरू र रेती र बालुवाले पुरिएका जमिनहरूलाई समेत कृषि योग्यको लागि चाहिँ भरपुर मात्रामा प्रयोग गर्न सकिन्छ भन्ने कुरो हामी यसबाट देख्न सक्छौँ। यसको लागि म अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सचिव तारा प्रसाद खत्री तपाईँहरूलाई यो जानकारी गराउँदछु। हवस् त, नमस्ते।